फाइनल्ली नेपालमा पनि जहाज आएको छ है त। ओ केपी शर्मा ओली चढेर आउनुभएको छ जहाजमा। केपी शर्मा ओली नै भन्नुभएको थियो नेपालमा समुद्र भयो भने जहाज आउँछ। समुद्र पनि आइसक्यो काठमाडौँमा र जहाज पनि आइसक्यो। पानी जहाज त ल्याइसक्नु भयो। अब हामी सुरुमा तालीबाट स्वागत गरौँ है त। होइन, अब काठमाडौँमा त्यस्तो अविरल वर्षाका कारण भएको त्यो दयनीय अवस्थाका कारण म एकदमै दुखी छु र सबै दुखी छन् र त्यहाँ हराएका होइन मान्छेहरू उद्धारमा खटिने टोली एपिएफ, प्रहरी अनि सेनाले खोज्दैछ होइन, उद्धार गर्दैछन्। अनि जति पनि लास त्यहाँ भेटिएका छन् अथवा भेटिएका छैनन्, यो बाढीमा अस्ताएका छन्, ती मान्छेहरूलाई सम्झेर म निशब्द छु होइन, भन्ने कुनै ठाउँै छैन। यो यस्तो हो कि अब सरकारले गर्ने निर्णय होइन, जुन मौसम पूर्वानुले गरेको निर्णयमा अडिग नरहेर सरकारले त्यो सूचना सम्प्रेषण गर्न सकेन होइन जनतामाझ। अब गाडीको यात्रा नगर्न भनी सूचना अलिक कडाइका रूपमा लागू गर्नुपर्ने होइन। अहिले यस्तो हो कि अब काठमाडौँको अहिलेको जनजीवन कस्तो छ एकचोटि भिडियो हेरौँ है त। काठमाडौँमा अब यस्तो भइरहेछ क्या, सामान पुरै बगाएर होइन, पुरै यस्तो यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँमा। पुरै भिडियो होइन यस्तो छ, भिडियोमा पुरै मान्छे पनि धेरै मरेका छन् कि मान्छे धेरै मरे पनि छन् होइन। अब उद्धार गर्न बाँकी होलान्, हराएका होलान् होइन। यहाँ हेर्न सक्नुहुन्छ गाडी पुरै डुबाएर पानीले यस्तो बनाएको छ क्या, घरहरू डुबाएर, गाडी डुबाएर, गाडी बगाएर मान्छे शुद्ध बेपत्ता छन् के पुरै यस्तो भएको छ होइन। हेर्नु सिन यस्तो छ। यो काठमाडौँ हो कि कुनै तलाउ हो कि कुनै नदी हो कि थाहा छैन के। आमा यस्तोसम्म भएको छ के योचोटि 2-3 दिनको वर्षाले यस्तोसम्म हुन्छ कि।
कति जनजीवन।
एकदमै म पनि निशब्द छु होइन, कुनै बोल्ने कुनै ठाउँै छैन होइन। बाढीले पनि यस्तो बनायो कि जनजीवन यति कष्टकर बनायो। हुन त अब खोलाको छेउछाउमा घर हाल्छन् होइन, अब विकास हुने ठाउँ नभएपछि डुबान परेको हो कि, त्यसरी डुबान परेको हो।
बाढीले वितण्डा मचाएको छ। भीषण वर्षापछि आएको बाढी पहिरोले काठमाडौँ उपत्यकामा ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। अविरल वर्षापछिको बाढी पहिरोमा परी यो समाचार तयार पार्दासम्म काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ।
यो वर्ष चाहिँ सिङ्गो मुलुक नै प्रभावित भएको छ कि।
प्रहरीका अनुसार हालसम्म ललितपुरमा 18, काठमाडौँमा 11 र भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेका अनुसार विपदका घटनामा परी 17 जना बेपत्ता भएका छन् भने 17 जना घाइते वर्षापछि आएको बाढी पहिरोले सिङ्गो मुलुक प्रभावित भएको छ।
अब दसैँको मुख, दसैँ र तिहारको मुखमा अब काठमाडौँमा, नेपालको राजधानी काठमाडौँमा सबैभन्दा जनशक्ति त्यहीँ बढी हुन्छ कि। जिल्लामा मान्छेहरू आवत जावत गर्छन्, त्यस्तो बेला झन् काठमाडौँमा नै त्यस्तो दयनीय अवस्था भएपछि जनतालाई धेरै दुःख भएको छ होइन।
मानवीयसँगै ठूलो भौतिक क्षति पनि भएको छ। अविरल वर्षाका कारण सिर्जित विपत्तिले विनाश निम्त्याएको छ। विपदले निम्त्याएको सङ्कटले चटपटी सिर्जना गरेको छ।
अब यो दुःख भनेर साध्य छैन। बाटो पनि त्यस्तै छ, मुगलिनको बाटो होइन।
क्षतिको कठिन विवरण आइ नसके पनि धेरै भौतिक संरचनाहरू क्षतिग्रस्त भएका छन्।
अब मुगलिनभन्दा उतातिर बाटो नै त्यस्तै छ क्या, बाटोले पनि साथ दिएको छैन होइन।
दशैंको मुखमा धेरै राजमार्गहरू अवरुद्ध भएका छन्।
झन् वर्षाले, काठमाडौँमा भएको वर्षाले झन् एकदम दयनीय अवस्था बनाएको छ। हेर्नुहोस्, पानीको बाफले यस्तो गाडी बगाउला जस्तो गरेको छ कि। यो सडकमा हो, यो सडकमा पानी यसरी, पानीको बाफ हेर्नुहोस्, पानीको बाफ यसरी कुनै सप्तकोशी नारायणी भन्दा ठुलो नदी जस्तो बनाएछ त यार। यसरी हेर्नु त एउटा एकचोटि पुरै के पुरै एकदम सप्तकोशी नदी हुन्छ नि जुन बर्खामा होइन, पानी परेको बेला बर्खामा ठुलो बनेर आउँछ नदी, त्यस्तै भएको छ क्या, पुरै ताल, पुरै ताल भएको छ, तालै ताल छ होइन। अब के भन्नु, अब काठमाडौँको जनजीवन त एकदमै यो 2-4 दिनको बर्सातले एकदमै बिगारिदियो कि, त्यहाँको माहौलै बिगारिदियो कि, यस्तो भएको छ हेर्नु होइन। पुरै गाडी अब घर होइन, सम्पत्ति सबै के सबै पानीले बिगारिदिएको छ, पानीले डुबाएको छ, डुबान परेर होला होइन सायद। एकदमै कष्टकर भएको छ। यो चाहिँ काठमाडौँको अब भित्री उपत्यकामा छ यो चाहिँ, यस्तो चाहिँ यस्तो भएको यो देख्न सक्नुहुन्छ यो सिन चाहिँ होइन, यस्तो भएको छ। पुरै बेगमा के यो जस्तै त्यहाँ पहिलेदेखि नै नदी थियो जस्तो लाग्छ कि यो हेर्दाखेरि चाहिँ। अब रमझम पानी परिरहेको छ होइन, पुरै कता जाम के गरौँ भन्ने भएको छ क्या त्यहाँको जनतालाई। अन्त हुन त पानी परिसकेपछि जोसुकैलाई पनि कता जाम, आफ्नो सम्पत्ति श्री सम्पत्ति के गरौँ भन्ने कुरा आफूभन्दा पनि आफ्नो सम्पत्ति प्यारो लाग्छ भन्छन् कि होइन। यस्तो बेला झन् अब के गर्नु, हेर्नु न आम्मा पुरै भेल छ क्या। यस्तो बेलामा मान्छे बाँच्छ होला त हराए पनि।
भेल छ, पुरै कष्टकर भएको छ है त्यहाँको। हेर्नु न पुल, यो पुल पनि पक्की पुल पनि बगायो भने पानीले, आम्मा ओहो हो हो हो, पुरै। त्यही भएर एकदमै दयनीय अवस्था छ काठमाडौँको होइन। अब केपी शर्मा ओलीले रेल ल्याउँछु भन्नुभएको त ल्याइसक्नुभयो क्यारे होइन। त्यही पनि सरकारले पीडित जो जो पीडित छ काठमाडौँमा होइन, काठमाडौँ बाहिरबाट आएको पनि पीडितै छ। अब दसैँ तिहारको माहौलमा घर जान पाएको छैन होइन, बाटो अवरुद्ध छ। त्यस्तै योपालि त दसैँ पनि हिले दसैँ हुन्छ जस्तो लाग्छ मलाई होइन। पानी अविरल वर्षा, पर्नुपर्ने समयमा पानी पर्दैन, नपर्नुपर्ने समयमा पानी पर्छ होइन। त्यही पनि सबैजना सजग रहनु होला।